सामाजिक सञ्जाल टिकटक र फेसबुकमा केही दिनदेखि भाइरल भइरहेको एक वृद्ध मानिस र हस्की जातको कुकुरको भिडियोको विषयमा जिल्ला प्रहरी कार्यालय पर्वतले आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सामाजिक सञ्जालमा उक्त भिडियोलाई लिएर नकारात्मक टिप्पणी र गलत व्याख्या हुन थालेपछि प्रहरीले अनुसन्धान गरी वास्तविक तथ्य सार्वजनिक गरेको हो। कालो र सेतो रङको हस्की जातको कुकुरले एक वृद्धको अनुहार चाटिरहेको र जिस्किएको भिडियो सार्वजनिक भएपछि प्रहरीले भिडियोमा देखिने वृद्ध व्यक्ति, कुकुरका धनी र स्थानीय बासिन्दाहरूलाई कार्यालयमै बोलाएर सोधपुछ गरेको थियो। प्रहरीका अनुसार भिडियोमा देखिने वृद्ध व्यक्ति शारीरिक रूपमा केही फरक क्षमता भएका व्यक्ति हुन्। ती कुकुरका धनीले पर्वतको कुश्मा बजारमा रेस्टुरेन्ट सञ्चालन गर्दै आएका छन्। ती फरक क्षमता भएका वृद्ध व्यक्ति अक्सर उक्त रेस्टुरेन्टमा आउने र सञ्चालकलाई आमा भनेर सम्बोधन गर्दै खाना तथा खाजा मागेर खाने गर्दथे। लामो समयदेखि रेस्टुरेन्टमा आउजाउ गर्ने भएकाले ती वृद्ध र रेस्टुरेन्टमा रहेको हस्की कुकुरबीच पहिलेदेखि नै राम्रो मित्रता रहेको र उनीहरू आपसमा जिस्कने र खेल्ने गर्दथे। सोही क्रममा कुकुरले वृद्धसँग माया साटासाट गर्दै जिस्किएको भिडियो होटल सञ्चालक आफैले रमाइलोको लागि खिचेका थिए। तर उक्त भिडियो अन्य व्यक्तिहरूले सामाजिक सञ्जाल र विशेष गरी टिकटकमा राख्दा गलत अर्थ लाग्ने गरी नकारात्मक टिप्पणीसहित भाइरल बनाएका थिए। जिल्ला प्रहरी कार्यालय पर्वतका सूचना अधिकारी एवं प्रहरी निरीक्षक राजन कुमार पटेलका अनुसार उक्त भिडियोमा कुनै दुर्व्यवहार नभई सामान्य र नियमित रूपमा कुकुर र वृद्धबीचको मित्रता मात्रै रहेको र यसलाई अन्यथा नलिन अनुरोध गरिएको छ।